तपाईँहरू पोलिटिसियन हुनुहुन्छ। सिक्किममा बिहारी समाज खण्डन खण्डन भएको पोलिटिसियनलाई राम्रो लाग्छ। बिहारी समुदाय एकजुट भएको, व्यापारी समुदाय एकजुट भएको पोलिटिसियनलाई चाहिँ मन पर्दैन। वर्ल्ड हेल्थ अर्गनाइजेसनले सबै देशको नागरिकलाई फ्रीमा मेडिकल ट्रिटमेन्ट दिने गर्छ, तर आज हामी सिक्किममा मेडिकलको लागि गयो भने नाना थरीको डकुमेन्ट्स माग्छ। डकुमेन्ट्समा नेसनल, नन लोकल, लोकल भनेर लेखिएको हुन्छ। हामीलाई दुःख लाग्छ हजुर, भारतमा बसेर सिक्किमको माटोमा जन्मेर हामीलाई चाहिँ नन लोकल भन्दा यो छाती चिरा चिरा परेर आउँछ, तकलिफ हुन्छ यो दिलमा। हामी पनि सिक्किमे हौँ, हामीलाई पनि नन लोकलको शब्द प्रयोग गर्दा यो मन दुखेर आउँछ। र मेडिकलमा पनि तपाईँहरूले जसको भोटर कार्ड छ उहाँहरूलाई सरल रूपमा इक्वल ट्रिटमेन्टको प्रदान गरिदिया जाओस्। साथमा रेफरको लागि पनि आरसी होल्डरलाई पनि रेफर पाएको छैन। यो विषयमा म ध्यान आकर्षण गर्न चाहन्छु। सिक्किम भारतमा विलय भयो, त्यो समयमा पनि हामी सिक्किमे थियौँ र हामी सिक्किम भएर भारतीय भएको। हामी सिक्किममा थियौँ र सिक्किम जब भारतमा विलय भयो र हामी पनि सिक्किमे भएर भारतीय भएको हौँ र हामी कुनै तारेकाँड क्रस गरेर आएको होइन। हामी पनि सिक्किमे हौँ र सिक्किममा बसोबासो हामी पनि गर्न चाहन्छौँ। त्यसको निम्ति पाँचवटा हाम्रो डिमान्ड होइन, यो हाम्रो जीवनशैली जिउनका लागि, हाम्रो व्यापार चल्नका लागि, हाम्रो अधिकारका लागि हामी पनि बाँचौँ भन्ने कुराहरूलाई म यहाँ राख्न चाहन्छु। सर्वप्रथम महोदय, 2019 भन्दा अगाडि सिक्किममा बाउआमाको ट्रेड लाइसेन्स थियो भने छोराछोरीको नाममा हस्तान्तरण हुन्थ्यो, ट्रान्सफर हुन्थ्यो। तर 2019 को बादमा यो प्रतिक्रियालाई बन्द गराइएको छ। किन भन्दा त्यो समयमा हामी नै भारतका गृहमन्त्री श्री राजनाथ सिंहलाई अपिल गरेका थियौँ कि बाउको नामको लाइसेन्स छोराहरू 4 जना 5 जना छ र उहाँहरूलाई पनि हस्तान्तरण गरिदिया जाओस्, उहाँहरू पनि व्यापार सुविधामा व्यापार गर्नलाई सुविधा हुन्छ भन्ने कुराहरू राख्दाखेरि 2019 भन्दा अगाडि जीएमसीबाट यो नियम पालन भएको थियो, तर 19 को पछि यो नियम बन्द गराइएको छ। हजुर, यो हाम्रो गुनासो, तकलिफ छ, दुःख हो र हजुरहरूलाई हामी नम्र निवेदन गर्छौँ कि यो ट्रेड लाइसेन्सको इस्यु जुन चाहिँ छ यो चिजलाई सरल रूपमा गरिदिया जाओस्। 2014 को चुनावमा वीरेन्द्र प्रसाद पनि सिक्किम क्रान्तिकारी मोर्चामा थिए। त्यतिखेर हाम्रो के भन्छ तपाईँको घोषणा पत्रमा पनि जसको भोटर कार्ड छ उहाँहरूलाई ट्रेड लाइसेन्स इस्यु गर्नुपर्ने र इस्यु गरिन्छ भन्ने कुरा त्यहाँ लेखिएको थियो। त्यो चिजलाई म ध्यान आकर्षण गराउन चाहन्छु कि 2014, 2019 र 2024 को घोषणापत्रको आधारमा सिक्किमे बिहारीहरूलाई पनि ट्रेड लाइसेन्समा सहुलियत दिया जाओस्। अर्को कुरो रेसिडेन्सियलको कुरा गर्दा रेसिडेन्सियलमा पहिला चाहिँ एउटा कागजमा रेसिडेन्सियल आरसी बनिन्थ्यो भने अहिले डिपार्टमेन्टले तिनवटा कागज माग्दैछ। मेन कुरा के हो भने हामी बिहारी समुदाय म्याक्सिमम लिक्वेरमा जहाँ रक्सी बेच्ने काम गर्थ्यौँ र लाइसेन्स एउटै पाउँथ्यौँ, त्यही लाइसेन्स बारम्बार रिन्युअल हुन्थ्यो। त्यसको उपचारमा कुनै लाइसेन्स थिएन, हामीसँग एउटै कागजपत्र थियो 1975 भन्दा अगाडि। र अहिले चाहिँ डिसी अफिस चाहे पाकिम, तपाईँको सोरेङ, नाम्ची, गान्तोक, गेजिङले पनि मङ्गनले पनि आरसीको लागि तिनवटा कागज माग्दैछ। त्यो चाहिँ तिनवटा कागज हामी कसरी प्रड्युस गर्नु? हाम्रोमा एउटै कागज थियो ट्रेड लाइसेन्स, त्यो चाहिँ लिक्वेर सपको थियो। र यहाँ मञ्चबाट म बिन्ती गर्न चाहन्छु, यसलाई अलिकति सरल रूपमा कसरी गर्न सकिन्छ यो चिजलाई हजुरहरूको आशीर्वाद भए सायद छिट्टै हुने भरोसा पनि गर्दछु। तेस्रो कुरो, वर्ल्ड हेल्थ अर्गनाइजेसनले सबै देशको नागरिकलाई फ्रीमा मेडिकल ट्रिटमेन्ट दिने गर्छ, तर आज हामी सिक्किममा मेडिकलको लागि गयो भने नाना थरीको डकुमेन्ट्स माग्छ। डकुमेन्ट्समा नेसनल, नन लोकल, लोकल भनेर लेखिएको हुन्छ। हामीलाई दुःख लाग्छ हजुर, भारतमा बसेर सिक्किमको माटोमा जन्मेर हामीलाई चाहिँ नन लोकल भन्दा यो छाती चिरा चिरा परेर आउँछ, तकलिफ हुन्छ यो दिलमा। हामी पनि सिक्किमे हौँ, हामीलाई पनि नन लोकलको शब्द।
प्रयोग गर्दा यो मन दुखेर आउँछ। र मेडिकलमा पनि तपाईहरुले जसको भोटर कार्ड छ उहाँहरूलाई सरल रूपमा इक्वल ट्रिटमेन्टको प्रदान गरिदिया जाओस्। साथमा रेफरको लागि पनि आरसी होल्डरलाई पनि रेफर पाएको छैन। यो विषयमा म ध्यान आकर्षण गर्न चाहन्छु आजका मुख्य अतिथि, विशिष्ट अतिथि महोदयहरूलाई कि तपाईहरुले यस विषयमा चिन्तन मन्थन गरिदिया जाओस्। सेकेन्ड कुरो एजुकेसन सिस्टम। एजुकेसन सिस्टममा म वर्तमान सरकारलाई दोस्याउँदिनँ, म सत्यमा बोल्ने मान्छे हो। वर्तमान सरकारलाई म दोस्याउँदिनँ, म मेरै समुदायलाई दोस्याउँछु। जब भण्डारी साहबको पालामा व्यापारी समुदाय भनेर 15% रिजर्भेसन थियो भने त्यो सरकार एसडिएफ सरकारमा 5% एडजस्ट गर्दा मेरो समुदायले ताली बजाएको, त्यो गल्ती चाहिँ मेरो समुदायको हो। तर पनि रिफर्म गर्नलाई म वर्तमान सरकारलाई अनुरोध गर्न चाहन्छु कि व्यापारी समुदायलाई, स्पेसली व्यापारी समुदायलाई एजुकेसनमा पनि जुन चाहिँ पहिला 15% थियो त्यसलाई यथावत गरिदिया जाओस्, ताकि अहिलेको वर्तमान सरकारका मुख्यमन्त्री सम्माननीय गोले साहबलाई पनि तनाव छ, प्रब्लम छ, उहाँ दिलको ठुलो मान्छे हुनुहुन्छ। हाम्रो नानीहरू कोही पढालेखा देख्नुभयो भने आफ्नो गोजीबाट पैसा तिरेर पढाउनुहुन्छ। जबकि भण्डारी साहबको पालोमा हामीले 15% रिजर्भ पाउँथ्यौँ, त्यो हाम्रो अधिकार थियो। तर आज सम्माननीय मुख्यमन्त्री महोदयको टाउकोमा भार परिएको छ र यसर्थ एजुकेसन सिस्टममा अलिकति जुन चाहिँ पहिला यथावत थियो त्यसलाई कन्टिन्यू गरिदिया जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। एक दुईवटा शब्द अझै के म भन्न चाहन्छु भने सङ्गठनको विषयमा। हजुर, तपाईँहरू पोलिटिसियन हुनुहुन्छ। सिक्किममा बिहारी समाज खण्डन खण्डन भएको पोलिटिसियनलाई राम्रो लाग्छ। बिहारी समुदाय एकजुट भएको, व्यापारी समुदाय एकजुट भएको पोलिटिसियनलाई चाहिँ मन पर्दैन। तर त्यो कमजोरी तपाईँ हाम्रो हो, त्यो कमजोरी हामीले दर्शाउँदैछौँ। हामी एक सूत्रमा एक मुद्दामा हामी बस्न चाहँदैनौँ। र तपाईँ सम्पूर्ण सिक्किमे बिहारी समुदायलाई म अनुरोध गर्न चाहन्छु कि यहाँ नाना नाना थरीका धेरै धेरै संस्थाहरू बनिएर गएको छ। तपाईँहरू सतर्क रहनुहोस्, एक हुनुहुन्छ, एकजुट हुनुहुन्छ भने तपाईँ हाम्रो मान सम्मान बढेर जान्छ। र यसर्थ तपाईँहरू एक हुनुहोस् भन्ने म आग्रह गर्छु। र गान्तोकमा एउटा राष्ट्रिय हिन्दू सङ्गठन भन्ने आएको छ। गान्तोकका आइबी समुदायलाई, आइबी दाजुभाइलाई म अनुरोध गर्न चाहन्छु, त्यो राष्ट्रिय हिन्दू सङ्गठनका जति पदाधिकारी गण छ उहाँहरूको डकुमेन्ट्स भेरिफाई गरिदिया जाओस्। उहाँहरू सिक्किमको भोटर्स होइन, उहाँहरू लेबर क्लास मान्छे हो र सिक्किममा आएर राजनीति गरेर हाम्रो टाउकोमाथि चाहिँ नाच्दैछन्, ताण्डव गर्दैछन्, ताण्डव। त्यसमा चाहिँ कमसेकम आइबीहरूले पनि त्यो भेरिफाई गरेर त्यो मान्छे जेन्युन हो कि होइन, भोलिको दिनमा केही काण्ड गर्यो, केही काम बिगार्यो भने सिक्किम छोडेर भाग्नलाई 2 घन्टा पनि लाग्दैन। र यस्ता संस्थाहरू सिक्किममा बन्द गरिनुपर्छ। अनि म बेसीमा दुईटा कुरा राखेर मेरो सम्भाषणलाई म समापन गर्न चाहन्छु। सिक्किम बिहारी जागरण मञ्च 32 वर्ष यहाँ चलिरहेको छ। 32 वर्षमा हामीले देखेको संस्था हाम्रो शाखाहरूमा सबसे सक्रिय पाकिम शाखा, जो पाकिम शाखाले आफ्नो मेहनत गरेर आफ्नो अफिस बनाएर उहाँहरूले काम गरिराख्नु भएको छ। उहाँहरूलाई म आज मञ्चबाट 32औं स्थापनाको दिवसमा म धन्यवाद अनि बधाई टक्राउन चाहन्छु। साथमा हाम्रो जेनजी नयाँ युवाहरू जो सिङताम ब्रान्च, सिङताम शाखामा हुनुहुन्छ, उहाँहरूलाई पनि म भाइ दिलीप, रञ्जित भाइ, पङ्कज भाइ, जैनन भाइ, मनोज दाजुहरूलाई पनि म धन्यवाद टक्राउन चाहन्छु कि उहाँहरूले जुन पाराले संस्था चलाउनु हुँदैछ त्यो अति नै उत्तम। र अहिलेसम्म सक्रिय संस्थामा हेऱ्यो भने हाम्रोमा दुईटा संस्था काम गरिरहेको छ। अनि एउटा अझै कुरा म भन्न चाहन्छु, सङ्गठन राजनीति पार्टी होइन। यदि कुनै सरकार हामीसँग हाम्रो अधिकारको लागि, हाम्रो मान सम्मानका लागि, हाम्रो सुरक्षाका लागि उहाँहरू अगाडि बढ्छ भने हामीले धन्यवाद पनि दिनु सक्नुपर्छ। विगत 2023मा सिक्किममा जुन माहौल क्रिएट भएको थियो, त्यो माहौलमा हामी त्रासिकको जिन्दगी जिउँदै थियौँ। बा हाम्रो घर जलाइदिन्छ कि, बा हामीलाई कुटेर खेदाइदिन्छ कि। तर त्यो समयमा बहुत बुद्धिजीवी बुद्धि लगाएर सम्माननीय मुख्यमन्त्री महोदयले जुन चाहिँ सिक्किमलाई शान्ति कायम राख्नुभयो, त्यस विषयमा पनि म यस मञ्चबाट सम्पूर्ण सिक्किमे बिहारीको तर्फबाट अति आदरणीय सम्माननीय सिक्किमका मुख्यमन्त्री श्री प्रेम सिंह तामाङज्यूलाई म धन्यवाद दिन चाहन्छु कि त्यो सिचुएसनमा पनि कुनै बिहारीलाई खरोच आएन। जबकि म भारतीय जनता पार्टीका सदस्य थिएँ, आज पनि छु, तर पनि जो सत्य छ त्यसलाई सत्य भन्नुपर्छ। जसले राम्रो काम गरेर दिएको छ भने त्यसलाई धन्यवाद पनि दिनुपर्छ। र यसर्थ सिक्किम बिहारी जागरण मञ्चको तर्फबाट सम्माननीय मुख्यमन्त्री लगायत सबै मन्त्रीलाई त्यस समयको निम्ति म जुन समय जुन सिचुएसन थियो, जुन पाराले सिक्किम दशकको जिन्दगीमा जिउँदै थियो र उहाँले टेक्निकली पाराले जुन चाहिँ कन्ट्रोल गरिदिनु भयो, उहाँलाई पूर्ण सम्पूर्ण सिक्किमे बिहारीको तर्फबाट फेरि पनि म धन्यवाद टक्राउँदछु। अन्तिममा बेसी म लामो बोल्दिनँ, बेसी बोली पठायो भने कहीँ न कहीँ त्रुटि हुन्छ। यसर्थ यो 5-6 वटा जुन चाहिँ डिमान्ड थियो, मुख्य अतिथि महोदय, विशिष्ट अतिथि महोदय, तपाईँहरूले पनि यो हाम्रो मागलाई बुझिदिनुहोस्। हामी कसैले पनि, हामी कुनै पनि हाम्रो सिक्किमे आमाको अधिकार खोसेको छैनौँ। आर्टिकल 371F ले जुन हामीलाई अधिकार दिएको छ, जुन राजाको पालोमा पनि हामीले जुन अधिकार पाएको थियौँ, त्यही अधिकारलाई सुचारू रूपमा राखिदिनुहोस् भनी म निवेदन गर्दछु। र हामीले यो जुन चाहिँ अधिकार छ, यसमा कुनै पनि समुदायलाई, मेरो जेठी आमाको दाजु दिदी बहिनीहरूलाई पनि कुनै आपत्ति नहुनु पर्ने, किन भन्दा हामीले उहाँहरूको मूल अधिकार खोसेको छैनौँ। जुन पाउँदै गरेको चिजलाई निरन्तर रूपमा दिया जाओस् भन्ने म आग्रह गर्छु। किन भन्दा यो डेमोक्रेसी प्रजातन्त्रमा हामीले मागेर नै केही चिज माग्छौँ, पाउँछौँ।
ग्रेटफुलनेस, ग्रेटिट्युड भन्ने चिज चाहिँ हुनुपर्छ है। माग्ने पनि तरिका हुन्छ, धमासेर टेर्नेवाला छैन यहाँ। के कुरा सोध्छ यहाँ आज? हामी निम्ताएको छौँ तपाईँहरूले 32 को तपाईँहरूको यो कार्यक्रममा। हामी 9 मासु भएर बसेको जग्गा हो यो। बाबु साहबले अझ चिफ प्याट्रन राम बुझन सिंह, उहाँलाई हामी सानो हुँदा के भन्थ्यो? अमिताभ बच्चन भन्थ्यो। अमिताभ बच्चन जस्तो थियो। हामी उहाँलाई इज्जत सम्मान गर्थ्यौँ। र आज तादुङमा उहाँको दुईटा ठुलो ठुलो होटेल छ। तर मेरै सामने अदमपुलमा उहाँले मिल खोलेर बसेको छ, होइन मौसा? हामी एउटा सन्तानको परिवारमा बसेको छैन आज यहाँ। किन आज यस्तो कुरा गर्छ यहाँ? चम्काउने कुरा गर्ने? र तपाईँहरूकै चिफ पेट्रन स्वामीनाथ प्रेसिडेन्ट गएर सीएम साहब भेट्थे त उहाँहरूले मागेको माग सीएम साहबले दिन्छु भनेको छैन। अन्त यहाँ किन बिथोलिन्छ मान्छेलाई? हरेर तरेको कुरा हुँदैन। किन यो पालि चाहिँ 21औं शताब्दी हो। मोबाइल फोन हातको हातमा छ, संसार हातको छ। ढाँटेर ढाँट्नु पाउँदैन, चम्केर चम्किनु हुँदैन। के हो यो? सत्य कुरा बोल्नु न। कागले कान रोकेपछि कागको पछि नकुद न भाइ, कान पक्र न हौ। आज तपाईँ हामीले यस्तो राम्रो सम्माननीय मुख्यमन्त्री पाएको छ। फुटेर होइन, जुटेर काम गरौँ, खुट्टा तान्ने काम नगरौँ, हात तान्ने काम गरौँ भन्ने नेता पाएको छौँ। आज तपाईँलाई यो सिक्किममा इज्जत पाएको छ कि छैन? इज्जत र सम्मान पाएको छ कि छैन भन्नुहोस् त? अन्त किन आज तपाईँहरूलाई भैया भन्यो भन्छ? अरे तपाईँले मलाई के भन्छ? याप्ला भन्छ या सर भन्छ। तपाईँले मैले के भन्नु? दाजु भन्नु कि भैया भन्नु, के भन्नु? भन्नु सिकाउनु छ मलाई आज भन्नुहोस् त। भन्छ तपाईँलाई के भन्नु पर्ने सम्बोधन भने आज भन्नुहोस्, म सिकाउनुहोस्, मलाई सिकाउनु, सिक्न चाहन्छु तपाईँहरूबाट। भाइ भन्नु होइन, ल आज भाइ दाजु बोलेको बाउ साहब भन्छु म, होइन त बाउ साहब? तपाईँलाई अहिले मात्रै भनेको मैले बाउ साहब, पहिलादेखि बाउ साहब भन्दै आएको। स्वामीनाथजीलाई त प्रेसिडेन्टले कति इज्जत गर्थ्यो, मजा आउँदैन है साथी। ल त्यसलाई केही छैन, धेरै धेरै बधाई छ तपाईँहरूलाई। आज 32 वर्ष भयो, the longest हो र आज तपाईँहरूलाई धेरै धेरै बधाई छ। म यही मञ्चबाट बिदा पनि माग्न चाहन्छु, किन मेरो गान्तोकको फुटबल म्याच भइरहेको छ माथि नरबहादुर भण्डारी कलेजमा, त्यहाँ जानु छ मलाई, किन त्यहाँ मेरो टिम खेल्दैछ र सिएलसी प्रेसिडेन्टले फोन गरेको छ। म यही मञ्चबाट तपाईँहरू बिदा माग्दै म यहाँबाट मञ्चबाट जान चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम, जय पिएस। धन्यवाद।
नमस्कार, शुभ बिहानी। आज अलिकति मन चिन्तित छ, त्यसै कारण यो भिडियो बनाएर तपाईहरू सामुन्ने पेश गर्दैछु। हिजो बिहारी समुदायको केही प्रोग्राममा हाम्रै भन्छु किनभने उहाँको जन्म यतै भएको अनि म उसलाई चिन्छु पनि, वीरेन्द्र भाइको सम्बोधन सुनेर म छक्क परिरहेकी छु। भोटर कार्डलाई आरसी बनाउने, भोटर कार्डलाई हुनेले रेसिडेन्सियल सर्टिफिकेट पाउनु पर्ने भाइ, तपाईले आफ्नै जो ओरिजिनल सेटलर्स छ उहाँहरूको खुट्टामा बन्चरो त हाल्नु हुँदै नै छ, तर तपाईले सँगसँगै सिक्किमलाई पनि खाडलमा हाल्ने कुरा गर्नुभयो जस्तो लाग्यो मलाई। तपाई आफै भन्नुहोस् न, अघि सिक्किममा बिहारी समुदायलाई छोग्यालले अपर्च्युनिटी दिएको होइन? बिहारी समुदायलाई मात्रै भन्दिनँ, त्यति बेला हुने मारवाडी समुदायलाई, मुस्लिम समुदायलाई, हामी नेपाली समुदायलाई, भुटिया, लेप्चा सबै समुदायलाई बराबर हक दिनुभएको होइन? सिक्किम सब्जेक्ट बनाउने प्रावधानमा कसैलाई छुट्याइएको थिएन। धेर जस्तोले बनाए, हामी नेपालीले बनायो, भुटियाले बनायो, लेप्चाले बनायो अनि कतिजना व्यापारीहरूले पनि बनाए। तर अधिक व्यापारीहरूले चाहिँ के सम्झे भने हामी चाहिँ ठूलो देश भारतबाट आएको, अब यस्तो नाथु सिक्किमको हो, सिक्किम सब्जेक्ट किन चाहियो त भनेर नबनाएको कारणले गर्दाखेरि तपाईहरू वञ्चित रहनु भएको, and that is a fact. अनि पछि गएर तपाईहरूले जब चाल पाउनुभयो सिक्किम सब्जेक्ट हुनेहरूलाई चाहिँ IT exemption पाइन्छ भनेर, त्यति बेला तपाईहरूले गएर सुप्रिम कोर्टसम्म केस गर्नुभयो। तपाईहरूले पनि छुट पाउनु भएको छ अहिले। अघि त्यसमा पनि धाँधली भएको छ, किनभने जो गरिब तपाईहरूकै समुदायको होस्, बिहारी समुदायको होस्, मारवाडी समुदायको होस्, बिहारी अन्य हाम्रै समुदायहरूको होस्, धनी धनी जसले चाहिँ लयरको फी दिनमा मद्दत गर्यो उनीहरूको नाम त्यहाँभित्र छ। मैले तपाईहरूकै समुदायको मानिसहरूलाई सोधेको, किनभने त्यहाँ के भएको छ भने सिक्किमको सीओआई होल्डर सिङतामको छोरी बिहा गरेको छ बाहिर राजस्थानकोसँग, भनेपछि ऊ त बाहिरको भयो नि, कोहीले बिहा गरेको छ कालिम्पोङकोसँग भनेपछि उसको पनि त सीओआई हटिनु पर्ने हो नि एज पर the ल। तर त्यसो भएको छैन। उहाँहरूले आजसम्म बुढीको नाममा लाइसेन्स निकालेर करोडौंको बिजनेस गर्नुभएको छ, होइन र? हाम्रो जब सिक्किमको चेलीले बाहिर बिहा गरेको छ भने उहाँहरूको सीओआई खारिज हुँदैछ भने तपाईहरूले कसरी गर्नु पाउनु हुँदैछ? हामीलाई थाहा छैन, छ नि, र पनि पुरानो नाताले गर्दा चुप लागेर बसेका छौँ। तर आज तपाईले भन्नुहुन्छ कि भोटर कार्डलाई चाहिँ आरसी दिनुपर्ने। तपाईहरूकै एउटा म अझै एउटा उदाहरण दिन्छु है। एकजना मानिस लद्दाखे साहबको केयरटेकर भएर आउनुभएको थियो। उहाँ त 70को दशकको बादमा आउनुभएको नि, तर उहाँले चाहिँ आर्मीको सप्लाई गर्थे भन्दा आर्मीले न उहाँकोमा वर्क अर्डर छ न केही छ, र पनि उहाँले म चाहिँ आर्मी, कुनै आर्मी अफिसरले उहाँले चाहिँ यसरी सप्लाईहरू गर्थ्यो, हामीसँग काम गर्थ्यो भनेर एउटा राइटिङ प्याडमा दिएको भरमा पनि सीओआई बनाएर बसेका छन्। त्यो हामीलाई थाहा छैन। आज त करोडौंको बिजनेस उहाँले पनि गरिरहनु भएको छ। कन्ट्र्याक्टरमा सायद उहाँ 1A मा कन्ट्र्याक्टर लिस्टमा पर्नुहुन्छ होला। हाम्रो सिक्किम, यदि तपाईले पनि यो सिक्किम हाम्रो भन्नुहुन्छ भने नि, जति पनि इन्फ्लक्स छ, भोटर कार्ड त जसले पनि सार्दा भइहाल्यो नि त। त्यो त भारतको संविधानको प्रावधान छ नि, एउटा ठाउँमा बसेर कति वर्ष भएपछि भोटर कार्ड सार्नु पाउने। अनि यसरी नै भोटर कार्ड सबै सारेर आउने जतिलाई चाहिँ आरसी दियौँ भने चाहिँ के तपाईँकै छोराछोरीको भविष्यमा अन्धकारमा धकेलिँदैन? तपाईँले अन्य मागहरू पनि राख्नु भएको थियो नि, हाम्रो नानीहरूलाई चाहिँ यसरी सहुलियत पाउनुपर्छ अरू जस्तै भनेर। भनेपछि त तपाईँकै समुदायहरूलाई पनि खतरा हुने भयो। कस्तो कुरा गर्नुभएको तपाईँले यो? यदि आफूलाई साँचो सिक्किमे भन्नुहुन्छ भने तपाईँले के सिक्किमको सुरक्षा गर्नु पनि तपाईँको हितमा पर्दैन? मैले अस्ति नै केही मुस्लिम समुदायको मानिसहरूसँग कुरा गर्दै थिएँ, मैले उहाँहरूलाई प्रश्न राखेको थिएँ कि सबै आउने मस्जिदमा आउने मानिसहरू तपाईँले चिन्नुहुन्छ भन्दा उहाँहरूले चिन्नुहुन्न, तर भारतको संविधानले is of doing business दिएको छ नि, कहीँको मान्छेलाई पनि आएर, अनि झन् गान्तोकमा त सजिलो, हाम्रोहरूले लाइसेन्स एकदमै छिटो सबलेट गर्छ हगि, भनेपछि उहाँहरूलाई मौसम पनि राम्रो, is of doing business पनि, यहाँको मान्छेहरू बेसी भाउमोल गर्दैन भनेर धेरै मान्छे सिक्किममा आएर बिजनेस गर्नु रुचाउनुहुन्छ हगि। त ठिकै छ, बिजनेस गर्नु पायो नि, तर बिजनेस गर्नु पायो भन्दैमा आरसी दिएर बिस्तारै सिक्किमेलाई चाहिँ बाहिर लात हान्नु त मिलेन नि। त्यो एउटा कथा सुन्नुभएको होला नि, ऊँट र ऊँटको मालिकको। त्यस्तो चाहिँ नगर्नुहोस् न। हामी सबै अहिलेसम्म पुस्तौँदेखि मिलेर बसेका छौँ। तपाईँको यस्तो कुराले खलबली मचाउँछ, त्यसो चाहिँ नगर्नुहोस् भन्ने म तपाईँलाई निवेदन गर्दछु। अनि नेताहरूलाई के भन्न चाहन्छु भने, नेताहरूले यस्तो यदि वचन दिनुभएको छ भने यो सरासर गलत हो। अनि अब चाहिँ सिक्किमे जति सबै एक भएर, भुटिया, लेप्चा, नेपाली अनि पुरानो व्यापारी चाहिँ एक भएर यसको खण्डन गर्नुपर्छ, किनभने यो हाम्रो अस्तित्वको सवाल हो। अब बिजनेस गर्नुहोस्, कमाउनुहोस्, ठिक छ, तर सिक्किमे बन्ने कोसिस चाहिँ कदापि नगर्नु होला। अनि नेतालाई के भन्छु भने, हामी जनता हौँ, तपाईँहरूले राम्रो काम गरेर जानुभयो भने हामी तपाईँहरूको जय जयकार गर्छौँ। हामी जनतालाई जन्तु बनाउने कोसिस चाहिँ नगर्नुहोला। यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद, शुभ दिन।
नमस्कार। हाम्रो सिक्किमको दाजुभाइ, दिदीबहिनी, आमा बाउ, सर गुरुआमाहरूलाई सबैलाई प्रणाम छ शुभ बिहानीको। र अब उसो मैले एउटा भिडियो हेरेँ कि एकजना भैया भनौँ, भैया नै हो, बिहारी या मारवाडी, नाम चाहिँ मैले देखेन। र उहाँले फेसबुक मार्फत या तपाईँको उयसमा चाहिँ उहाँले स्पिच गर्नुभएको रहेछ कि पहिला नम्बर त उहाँलाई म नमस्कार दिन्छु। तपाईँले हामीलाई हाम्रो सिक्किममा अधिकार खोज्नुभन्दा अगाडि बुझ्नुहोस् कानुन, पहिला कानुन बुझ्नुहोस्, त्यहाँदेखि तपाईँ बोल्नु सक्नुहुन्छ। हो, सिक्किममा जुन चाहिँ जति पनि कानुन छ, अधिकार सहुलियतदेखि लिएर हरेक कुरा, तपाईँको भोटिङ राइट, यो त्यो, तपाईँको सरकारी नोकरी, यो त्यो दुनियाँभरको कन्ट्र्याक्टर हो कि यो अधिकार चाहिँ तपाईँको नि जति पनि छ नि, अब हाबी जाबी सानोतिनो त्यो मेडिकल एलाउन्स अरे कोनि के त्यो जुन चाहिँ रेफर केसको अरे के अरे हाबी जाबी, त्यो चाहिँ नि सबै यो हाम्रो सिक्किमको सिक्किम सब्जेक्ट सर्टिफिकेट, बुझ्नुभयो? सिक्किम सब्जेक्ट सर्टिफिकेट जसको छ उसलाई अधिकार छ, उसले बोल्नु पनि सक्छ। जस्तो कि हामी हो कि हामी सिक्किम सब्जेक्ट भएको मान्छे हो र सिक्किम सब्जेक्ट त्यसै दिएन है हजुर। सिक्किम सब्जेक्ट चाहिँ नि जसको जग्गा जमिन छ बस्तीमा जसको जग्गा जमिन छ, जसले चाहिँ दुःख गर्यो उहिले राजा महाराजा, उहिले काजीको पालो, उहिले अङ्ग्रेजको जमानामा उहिले दुनियाँभरको झारलाङ्गी बोक्यो, कालो भारी बोक्यो, दुःख गर्यो होइन। अब सबै कुरो भन्यो भने त मलाई दिनभरि लाग्छ। अब म 70 वर्ष नाघेको मान्छे हो, मलाई सबै याद छ मेरो बाउ बाजेहरूले के के काम गर्यो र यसरी दुःख गर्यो हो कि। उहिले मण्डल कारबारी भन्नेहरू थियो, हामीले पनि देख्यौँ, हामी पनि उहाँहरूकोमा घरि अन्डा घरि छुर्पी घिउ लगेर गयो, सब्जी लगेर गयो र त्यस्तो प्रकारले चाहिँ दुःख गरेर लास्टमा चाहिँ त्यस्तो बहुत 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 हामी सिक्किमको भोटिया लेप्चा नेपाली, नमस्कार, भोटे लेप्चा नेपालीलाई सलाम छ। र हामी भोटे लेप्चा नेपालीलाई चाहिँ सिक्किमको महाराजा साहबले साह्रै दुःख गर्यो, साह्रै दुःख गर्यो भनेर चाहिँ उहाँले विचार गरेर उहाँले मिटिङ राखेर अब फ्युचरमा हाम्रो सिक्किमको जति पनि जनता छ भोटे लेप्चा नेपाली, उहाँहरू चाहिँ यहाँको बसोबासो गर्ने जमिनदारहरू, उहाँहरूलाई फ्युचरमा दुःख पाउँछ भनेर चाहिँ उहाँले एउटा कागज प्रमाणपत्र दिनुभयो। दिनुभन्दा अगाडि उहाँले मिटिङ गर्यो, सेक्रेटरीहरू ठुलो ठुलो उहिलेको हाम्रो सेरप काजी साहब अहिले लालबजारदेखि उता बस्नुहुन्छ, उहाँको फ्यामिलीहरू हो कि नाति पलातीहरू हो कि उहिले मोहन बाबुहरू भन्ने अझै अगाडिको हो कि त्यो उहाँहरू मिटिङ गरेर चाहिँ त्यहाँदेखि 59मा मिटिङ गरेको, 1961मा चाहिँ सिक्किम सब्जेक्ट सर्टिफिकेट इस्यु गरेको। त्यो सिक्किम सब्जेक्ट सर्टिफिकेट चाहिँ सिक्किमको अधिकार जति पनि छ पाउँछ भनेर भनेको छ। त्यो सिक्किम सब्जेक्ट चाहिँ फेरि यस्तो खालको हामीले व्यापार गर्नु पाएन, हाम्रै लागि हो, हाम्रै सुरक्षाको लागि हो कि व्यापार गर्नु पाएन हो कि। त्यसरी अब दुःख गरेर के गरेर त्यस्तो प्रमाणपत्र हाम्रो सिक्किमको मान्छेले पाएर दुःख गरेर बसिरहँदै रहँदै रहँदै जाँदा हो कि हामी जमिनदारहरू हो यहाँकै सिक्किमको लाँदाखेरि पछाडि चाहिँ पोलिटिकलमा आयो, जनता राज भयो। जनता राज भइसकेपछि अब एउटा पछाडि फेरि भारतले सिक्किम लियो हो कि 22 राज्यमा चाहिँ सिक्किम लियो। लिएपछि उहाँहरूले चाहिँ फेरि भारतमा के गर्यो, भारत सरकारले चाहिँ फेरि मिटिङ गरेर होइन यो सिक्किम चाहिँ यस्तो खालको जग्गा हो, बोर्डर एरिया हो, चारैपट्टि के अरे बोर्डर छ र उहाँहरूलाई चाहिँ एउटा एक्स्ट्रा कानुन दिनुपर्छ भनेर चाहिँ कानुन 371F बनाएर संविधानमा पास गर्यो हो कि। अन्त अब सो त्यसमा फेरि पछाडि के गर्यो, 1975 अप्रेलभन्दा अगाडिकोदेखि चाहिँ जो चाहिँ यहाँ सिक्किममा भारतको मान्छे पहिल्यैदेखि आएर राजाको टाइममा आएर बसोबासो गरेको छ, व्यापार गरेको छ, कोही तपाईँको गभर्मेन्ट जब गरेको छ, कोही कुनै कसैको जमिनमा बसेर पुतिया पर्जा देखाउँछ, कोही यहाँ सिक्किम गभर्मेन्टमा आएर कुनै एउटा गभर्मेन्ट स्कुल पढेको सर्टिफिकेट छ हो कि, त्यस्तो देखायो, त्यस्तो छ भने चाहिँ 1989मा फेरि तपाईँको एउटा रुल बनाएको रहेछ भारत सरकारले। त्यो रुलमा चाहिँ के छ भने 1989को रुलमा चाहिँ के छ भने त्यसमा नोटिफिकेसन छ है हाम्रोमा, फेरि हजुरहरू याद गर्नु, फेरि त्यसै बोल्दिनँ हामी, कुकुर जस्तो बिहान त्यसै भुक्नु मन छैन हामीलाई, कामदाम नभएको जस्तो। अन्त त्यो नोटिफिकेसन यस्तो छ, जो चाहिँ मान्छे यहाँनिर चाहिँ 1975 अप्रेल 26 तारिकभन्दा अगाडि आएर चाहिँ त्यस्तो स्कुल पढेको, जमिनमा बसेको, सरकारी काम गरेको प्रमाणपत्र देखायो भने चाहिँ त्यो बाजेले गरेको होला, तर पछाडि छोरा पायो, नाति पायो। त्यो तानतुन हुँदैन यताउता, त्यो मेरो काकाको छोराको बडाको भनेर त्यो तानेर हुँदैन, मिल्नु पर्यो। त्यो चाहिँ यहाँ भोटिङ राइट पाउँदो रहेछ खालि, हो कि। तर सिक्किमको जति नै अधिकारहरू छ, गभर्मेन्ट जब भयो, घन्टे काम भयो, यो तपाईँको के अरे रेफर केसको पनि पैसा चाहियो, यो चाहियो, त्यो चाहियो, त्यो चाहिँ हुँदैन रहेछ है हजुर हो। अब बाइचान्स सरकारले दया मायाले दिनुभयो भने त्यो अर्को कुरा हो है, तर तपाईँले अधिकार हुनु सक्दैन। तपाईँले त्यो अधिकार चाहिँ कसलाई माग्नुपर्छ? तपाईँकै गाउँमा बिहार तपाईँको जहाँ चाहिँ प्रपर्टी छ, के भन्छ जग्गा जमिन छ तपाईँको होइन, त्यहाँ गएर चाहिँ तपाईँको त्यहीँ नै मुख्यमन्त्री को छ त्यहाँको होइन, लालु प्रसाद छ कि या अर्कै छ कि या कुनै को छ कि, अब उहाँहरूलाई चाहिँ अधिकार माग्नु पर्यो। हामीले यो चाहिन्छ त्यो चाहिन्छ भन्नु पर्यो नि हजुर होइन। तर यहाँनिर चाहिँ तपाईँहरूले अब बसिरहेको छ, खाइरहेको छ, तपाईँहरू व्यापार गरिरहेको छ, हामीले बिचरा भनिरहेको छ, गरोस् भन्दैछ, हामी दाजुभाइको चलिरहेको छ। अब तपाईँहरूलाई यो अम्ली दिँदा चाहिँ डुडुलो भन्छ नि, खोज्नु भएन नि, बुझ्नुभयो? त्यसो हो नि। आजको दिनसम्म त्यस्तो चलिरहेको छ, अचानक कसरी तपाईँले यस्तो खोज्छ? सपोज यो कुरा सरकारले दियो अरे तपाईँलाई पास गरेर, लु होइन, फेरि भोलिको दिनमा हामीलाई नोकरी चाहिन्छ, हामी पनि पोलिटिकलमा हामी लड्नु सक्छौँ। तपाईँको गाउँमा गर्नु पऱ्यो नि, बिहार हो कि उता बङ्गाल हो कि कता हो, त्यहाँ गर्नु पऱ्यो नि। यहाँ चाहिँ हजुर फेरि भन्दैछु, खालि सिक्किम सब्जेक्ट सर्टिफिकेटको मान्छेले मात्रै पाउँछ है हजुर। यहाँ नखोज्नुहोस्, जो गरेर खाँदैछ के गर्दैछ खोज्नु हो भने तपाईँ उतैतिर जानुहोस्। मेरो दुईवटा हात जोडेर नमस्कार छ, तपाईँहरू त्यो नगर्नुहोस्। त्यो मैले भनिहाल्यो, तपाईँले पाएको अनुसार पनि भारतभरिको मान्छेले मात्रै पाए, नेपालको पाएन, भुटानको पाएन, चाइनाको पाएन, पाकिस्तानको पाएन है। यो चाहिँ भोटिङ राइट 1975 भन्दा अगाडिको चाहिँ सिक्किममा भोट हाल्नु चाहन्छ भने चाहिँ त्यो अगाडिको छ भने चाहिँ भारत देशको मात्रै मान्छेले पायो, त्यो पनि 1975 भन्दा अगाडिको मान्छेले पायो, भोट हाल्नु पायो। त्यो पनि कुनै प्रमाण देखाउनु पऱ्यो नि त्यति बेला त अब पायो। र अन्त तपाईँहरूले कुनै अधिकार माग्नु पऱ्यो भने चाहिँ फेरि बिहारमै जानु पऱ्यो। फेरि भन्दैछु, बाहिर देशहरू फरेन कन्ट्री भन्छ नि, नेपालतिर यताउता उता उता पाएन। तर यहाँ को को के के गर्दछ बिस्तारो बिस्तारो। हामी लाटा थियौँ, हाम्रो बाउ बाजे बहुत लाटा थियो र हामी अलिकति बाठो भयौँ। अब हाम्रो छोराछोरीहरू बाठो, नाति पनाति बाठो हुँदैछ। भोलि पर्सि हेर्नुहोस् के हुन्छ। तपाईँहरूले त्यो नगर्नुहोस्, आफ्नो अधिकार खोज्छ भने आफ्नो गाउँमा गएर चाहिँ खोज्नुहोस् है। धन्यवाद।
बिहारी जागरण मञ्चको कुनै सदस्य अगर गलत काम गर्यो भने, ऊ वीरेन्द्रै मात्र होइन, कुनै सदस्य गलत काम गर्यो भने सिक्किमको खिलाफ बोल्छ, सिक्किमको जनताको खिलाफ बोल्छ, त्यो मान्छेको हामी राख्दैन। क्लियर हो। हाम्रो संस्था साफ संस्था हो। हामी सिक्किमवासी हो, सिक्किममा बस्ने हो। सिक्किमको शान्ति सुरक्षाको खिलाफ, सिक्किमको जनताको खिलाफ कसैले आवाज उठायो भने हामी त्यसको निकालिदिन्छ।
नमस्कार।
नमस्कार।
यो प्रेस वार्तामा हामी सबैलाई स्वागत गर्न चाहन्छौँ। यो सिक्किम बिहारी जागरण मञ्चको आधिकारिक प्रेस वार्ता रहेको हामी तपाईँहरूलाई यो बताउन चाहन्छौँ। सर्वप्रथम हिजो सिक्किम बिहारी जागरण मञ्चको 32औं स्थापना दिवस हामीले सरमसा गार्डनमा भव्यतापूर्वक हामीले आयोजन गरेका थियौँ र त्यो सफल पनि रहेको थियो। यस हाम्रो एउटा रीति रहेको छ, हाम्रो जति पनि स्थापना दिवसहरू हाम्रो वर्षैपछि हुन्छ त्यसमा हाम्रो सबै शाखाको प्रतिनिधिहरूलाई हामी बोलाउने गर्छौँ र के के काम भयो र आगामी दिनहरूमा कस्ता कार्यक्रमहरू हामी सञ्चालन गर्नेछौँ भन्ने त्यो कार्यक्रमको रूपरेखा तय गर्ने पनि गर्ने गर्छौँ। र हिजोको कार्यक्रम पनि हाम्रो त्यस्तै रहेको थियो। हाम्रो बितेका जति पनि कामहरू थियो र आगामी कार्यक्रमहरू सिक्किम बिहारी जागरण मञ्चको त्यसलाई हामीले तय गर्ने हामीले निधो गरेका थियौँ। र 32औं स्थापना दिवस हामी जहिले पनि धुमधामले र एउटा खुसीको साथ हामी मनाउने गर्छौँ। हिजोको हाम्रो मुख्य अतिथिमा माननीय मन्त्री श्री अरुण कुमार उप्रेती साहब हुनुहुन्थ्यो र विधायक महोदय श्री दिल्ली नामगेल पार्पङवा साहब र सञ्जित खरेल साहब हुनुहुन्थ्यो। उहाँहरू पनि हाम्रो खुसियालीमा हामीसँग सहभागी बन्न आउनुभएको थियो र हिजोको कार्यक्रम हामी लगभग सफल रहेको हामी ठानेका थियौँ। तर एउटा व्यवस्था हाम्रो अघि आइपर्यो। हाम्रो भूतपूर्व महासचिव श्री वीरेन्द्र प्रसादजी, जो कि अहिले कुनै पनि संस्थाको कुनै पनि पदमा हुनुहुन्न र उहाँले एउटा सम्भाषण गर्छु भनेर पहिला आग्रह गरेका थिए। हामीले फर्स्टमा त नकारेका थियौँ, उहाँले बोल्नु हुँदैन भनेर हामीले नकारेका थियौँ र पछिबाट उहाँले बारम्बार होइन म संस्थाको पहिलाको महासचिव पनि हुँ र त्यस पछाडि कुनै इलेक्सन भएको छैन, जति पनि कार्यक्रमहरू भएको थियो र रूपरेखा विषयमा म संस्थाको विषयमा बोल्छु भन्दाखेरि चाहिँ संस्थाको आयोजन समिति, यसलाई आयोजन समिति अलग्गै छ र हाम्रो केन्द्रीय समिति अलग्गै हुन्छ। आयोजन समितिले 5 मिनट बोल्ने एउटा अनुमति दिएको थियो र त्यस समय अब वीरेन्द्र प्रसादले 5 मिनटको जुन चाहिँ उसको सम्भाषणलाई चाहिँ उसले आफै तन्काए र उसले जति पनि शब्दहरू त्यहाँ पोखे उहाँले आगो नै उग्ले। उहाँले अब वीरेन्द्र प्रसादले सिक्किमको सद्भावनालाई बिगार्ने भरपुर चेष्टा गरे। सिक्किमको जति पनि हाम्रो एउटा भाइचारा छ, यो भाइचारालाई तोड्ने पनि चेष्टा गरे। उहाँले जति पनि राजनीतिक दलहरू छ, राजनीतिक दलहरूलाई पनि छाडेन। उहाँले सामाजिक दल जति पनि संस्थाहरू छ उसलाई पनि छाडेन। अब उहाँको जति पनि बयानहरू थियो होइन, हिजो एक्चुअलमा त्यो आधिकारिक बयान चाहिँ हामी मान्दैनौँ सिक्किम बिहारी जागरण मञ्चको। सिक्किम बिहारी जागरण मञ्चको आधिकारिक बयान भनेको चाहिँ हाम्रो निम्ति चाहिँ सिक्किम बिहारी जागरण मञ्चको संस्थापक श्री रामपूजन सिंह साहबले र हाम्रो अध्यक्ष श्रीमान स्वामीनाथ प्रसादज्यूले दिनुभएको आधिकारिक बयान चाहिँ हामी त्यो ठान्छौँ। तर उहाँको जुन चाहिँ वीरेन्द्र प्रसादले बोले त्यो वीरेन्द्र प्रसादको एकदम त्यो निजी उसको पर्सनल एजेन्डामा उनले बोले, जबकि उसले त्यो हामी संस्थाको विषयमा बोल्ने उहाँलाई दायित्व पनि दिएको होइन, उहाँले जबरजस्ती दायित्व लिएको थिए। उहाँलाई बोल्ने आग्रह हामीले फर्स्टमा अस्वीकार गर्दा गर्दै पनि उहाँले संस्थाको विषयमा बोल्छु भन्दाखेरि हुन्छ र संस्थाको विषयमा बोल्ने हो भने चाहिँ हामीले बोल्न दिउँ भनेर चाहिँ आयोजन समितिले चाहिँ त्यसलाई स्वीकार गरेको थियो। तर अब उहाँले जसरी सरकारमाथि आरोपहरू लगाए है, 2019 को चुनाव पछाडि यो भएन भन्ने त्यस्तो कुराहरू गरे। अब हाम्रो एउटा अराजनीतिक एउटा संस्था हो, यसमा राजनीतिको कुनै उयो हुँदैन। हामी भनेको चाहिँ सिक्किम बिहारी जागरण मञ्च भनेको चाहिँ विशुद्ध एउटा बिहार जति पनि समुदायहरू छ सिक्किममा बसोबासो गर्ने बिहारी समुदाय छ, उहाँहरूको जति पनि समस्याहरू हुन्छ, त्यो सानो समस्याहरू हुन्छ, त्यस्तो अब समस्या त सबैलाई हुन्छ कि यहाँको स्थानीयलाई पनि हुन्छ। अब यहाँको जति रैथाने, भोटिया, लेप्चा, नेपाली अरू सबै समुदायलाई आफ्नो समस्याहरू हुन्छ होइन। अब समस्या सरकार किन बनिन्छ भन्दाखेरि जति समस्याहरू हुन्छ त्यो समस्यालाई सरकारले, सिक्किम मात्रै एउटा यस्तो खाले राज्य हो जहाँ कि समस्या चाहिँ हामीले भन्नुभन्दा अगाडि राज्य सरकारले पहिले सुल्झाइसकेको हुन्छ। त्यसरी नै सिक्किममा चाहिँ अहिलेको जुन चाहिँ सरकार छ, सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूले जुन चाहिँ सञ्चालन गर्नुहुँदैछ यो सरकारले त अझ बढी हाम्रो समस्यालाई त उहाँले स्पष्ट रूपमा समाधान त गर्नुहुँदैछ, सँगसँगै उहाँले हाम्रो नानीहरूलाई कति पढाइमा अरू स्कलरसिपहरूतिर होइन कहाँ कहाँ उहाँको व्यक्तिगत रूपमा पनि कति सहयोग गर्न सकिन्छ भनेर उहाँले स्पष्ट रूपमा गरिरहनु भएको छ। अब ट्रेड लाइसेन्सको मुद्दामा पनि हेर्नु हुँदाखेरि पनि अब ट्रेड लाइसेन्समा मुख्यमन्त्री महोदयले एकदम सरलतापूर्वक नेक्स्ट जेनेरेसनलाई दिने भनेर प्रस्ताव उहाँले राख्नुभयो। र यो त तपाईँहरूलाई थाहा छ, जतिबेला ट्रेड लाइसेन्सको एउटा बवाल भएको थियो, एउटा ठुलो मुद्दा भएको थियो, त्यस समय पनि मुख्यमन्त्री महोदयले के भन्छ, मुख्यमन्त्री महोदयले मिङतोङगाङमा सभा राखेर नै यो सबै प्रस्तावहरू पारित गरेर यहाँको व्यापारीहरूलाई कति सरल हुनसक्छ त्यति सरलतापूर्वक हाम्रो समस्याको समाधान गरिदिनु भएको थियो। उहाँले हाम्रो समस्याहरू जति छ त्यसलाई चाहिँ एकदम स्पष्ट रूपमा उहाँले समाधानको निर्देश आफ्नो जति पनि एजेन्सीहरू छ, भन्नु खोजेको डिपार्टमेन्टहरू जति छ उहाँहरूलाई स्पष्ट सन्देश दिनुभएको थियो। र आजको सरकारबाट हाम्रो निम्ति चाहिँ कुनै प्रकारको हामीलाई यहाँनिर भेदभाव हुने त्यस्तो हाम्रोमा छैन। अझै एउटा हामीलाई राम्रो कुरा के छ भन्दाखेरि आजको सरकारमा मुख्यमन्त्री नै यस्तो खाले हुनुहुन्छ जसले चाहिँ हामीलाई एक हुनुपर्छ भनेर चाहिँ हामीलाई विशेष रूपमा म तपाईँलाई भन्न चाहन्छु, अब म व्यक्तिगत रूपमा मलाई नै भन्नुभएको थियो, सिक्किमको बिहारीहरूलाई एक मञ्चमा राख्नु र एउटै बनाउनु र एउटा स्ट्रङ हुन्छ र तपाईँ तिमीहरूको यो के भन्छ सांस्कृतिक भाषा त्यसलाई पनि अगाडि बढेर ल्याउनुपर्छ भनेर मुख्यमन्त्री महोदयले मलाई पनि एकपल्ट चाहिँ आफै स्वयंले भन्नुभएको थियो। र उहाँको जुन चाहिँ विशाल हृदय छ, विशाल हृदयलाई चाहिँ हामीले स्वीकार गर्छौँ, उहाँलाई हामी एप्रिसिएट पनि गर्छौँ। तर हिजोको जुन चाहिँ वीरेन्द्र प्रसादको जुन चाहिँ भाषण थियो त्यो भाषणलाई हामी खण्डन गर्छौँ। त्यो उसको जति पनि बयानहरू छ त्यसको भरपूर्ण निन्दा पनि गर्छौँ र त्यो बयान आधिकारिक नरहेको र सिक्किमे समाज विपरीत र सिक्किम विपरीत रहेको हामी यो ठान्दछौँ।
हिजो जो प्रोग्राम थियो बिहारी जागरण मञ्चको 32वां स्थापना दिवस, त हाम्रो स्थापना दिवस तपाईँको सिक्किमको बिहारी र सबै समुदाय, हाम्रो और 21 जातिको समुदाय पनि आयो, सबै जातिको समुदाय पनि आयो र हाम्रो तपाईँको प्रोग्राम खुसियालीको प्रोग्राम हुन्छ। आगे कसरी हाम्रो सिक्किम विकास गर्छ, कसरी सिक्किमले हामी बिहारी जागरण मञ्च सहयोग गर्छ, त्यो हाम्रो विचारले यो यति राख्छ। हाम्रो त्यो विचार हो कि हाम्रो सिक्किमको सहयोगमा सपोर्ट गर्ने हाम्रो संस्थाको विचार हो। सिक्किमको समाजको लागि, सिक्किमको उन्नतिको लागि हामी यो संस्थाको इस्तेमाल गर्छ, न कि संस्था तपाईँको कसैको खिलाफ बोल्छ। हाम्रो 32 जातिको 20 जातिको संस्थाको जम्मै प्रतिनिधिको हामी बोलायो र अफिसरहरू जम्मै आए, मन्त्रीजी आउनुभयो, रूपवतीजी, हाम्रो गान्तोकको एमएलए साहब आउनुभयो, हाम्रो सञ्जित खरेलजी आउनुभयो। हाम्रो सब कुनै सरकारको खिलाफ या यहाँ सिक्किमको जनताको खिलाफ हाम्रो कहिले आवाज उठाउने हाम्रो संस्थाको काम होइन। हामीले यति तपाईँ विश्वास गर्नुहोस् कि यस्तो राम्रो मुख्यमन्त्री तपाईँको हामी पाएको छ, भारतवर्षमा त्यस्तो राम्रो मुख्यमन्त्री छैन जो जनताको काम हाम्रो गोले साहबले गर्नुहुन्छ। 5 बजे उठेर बिहान बिमारीको हेरेर, बिमारीको त्यहाँदेखि गरिबको हेर्नुहुन्छ, आम जनताको हेर्नुहुन्छ, बिहारी समुदायको कुनै जातिको समुदाय होइन, उहाँले सब समुदायको बराबर हेर्नुहुन्छ। हाम्रो कुनै प्रकारको आज हेर्नुहोस्, हामीहरूको नानीहरू पढेर जाँदैछ, उसको स्कलरसिप उहाँ दिनुहुन्छ। हाम्रो नानी एउटा तपाईँको हवाई जहाजको ट्रेनिङमा गयो, उसको पैसा उहाँले पुरा दिनुभयो। कुनै कामको लागि उहाँ छुट्याउनु हुँदैन। यस्तो राम्रो मुख्यमन्त्री त पाउनु सौभाग्य हो। यस तपाईँको विचार गर्नुहोस् कि यस्तो राम्रो मुख्यमन्त्री जनता जति बेला जानुहोस्, जनताको कुरा गर्नुहोस्, गरिबको कुरा गर्नुहोस्, यहाँ सहयोग गर्छ। र त्यो तपाईँको हाम्रो मिटिङमा हाम्रो बोल्ने अधिकार मात्रै संस्थापक र अध्यक्षको थियो, उहाँ बोल्ने अरू कसैको उहाँ थिएन अधिकार। तर उसले जबरजस्ती आएर लो म अलिकति संस्थाको विषयमा अलिकति बोल्छ भनेर उसले माइक लियो, संस्थाको विषयमा बोल्छ। तर संस्थाको विषय नभनेर अर्को विषय उठाएर साम्प्रदायिक भेदभाववाला उसले स्पिच गर्यो, जो हामीले कहिले पसन्द हुँदैन। यो सब कुरा न त हामी यस्तो कुरा निकाल्छ। त्यसले गर्दा ऊ साम्प्रदायिक भावनाको आपसमा तोड्यो। यत्रो राम्रो हाम्रो प्रेम भाव छ सिक्किममा, कुनै जातिको मतलब छैन, सब जाति एकसाथ मिलेर सिक्किमको विकासको लागि सबजना काम गर्छ, हामीहरू विकासको लागि काम गर्छ। र त्यो वीरेन्द्र प्रसाद हाम्रो संस्थाको कोही पदाधिकारी होइन, उसले मेम्बर ओन्ली छ, मेम्बर छ।
तर आजदेखि उसको मेम्बरसिप भी हामी समाप्त गर्छ। पदाधिकारी त छँदै छैन, हामी मेम्बर थियो, मेम्बर पनि यस्तो तपाईँको कुनै हाम्रो मेम्बर हुन्छ या पदाधिकारी हुन्छ त हाम्रो समाजको, सिक्किमको समाजको साथ मिलेर काम गर्ने जो स्पिच गर्छ चाहे बोल्छ त्यो हाम्रो मेम्बर हुन्छ। हाम्रो मेम्बर तपाईँको कसैको खिलाफ बोल्ने हाम्रो मेम्बर कोही हुँदैन न छ, सिधा तपाईँको यो छ। हाम्रो मेम्बर कहिले तपाईँको समाजको खिलाफ, सिक्किमको खिलाफ, सिक्किमको जनताको खिलाफ कहिले आवाज उठाउँदैन। अरे हम नङ मासु बसेर एक साथ बसेर हामी सबजना मालुमै हुँदैन, हामी सिक्किममा बस्छ मालुमै हुँदैन कि को बिहारी हो, को नेपाली हो, को भुटिया हो, त्यो प्रकारले हामी बस्ने हो। त त्यो हामी खण्डन गर्छ उसको तपाईँको भाषणको। हाम्रोसँग कोही सम्बन्ध हो त्यो भाषणसँग सिक्किम बिहारी जागरण मञ्चको कोही मतलब पनि छैन। उसले खालि आफ्नो 2 मिनट मागे कि म बिहारीको लागि अलिकति बोल्छ, बिहारी मतलब साथीको लागि या जो, तर ऊ बोलेन, राम्रो शब्द नबोलिकन नराम्रो शब्द बोले, त्यसले गर्दा तपाईँको उसको हामी मेम्बरसिपबाट निकाल्छ र संस्थाबाट त निकाले निकाले मेम्बरसिपबाट पनि उसको निकाल्छ, हामी राख्दैन। कारण कि हाम्रो पदाधिकारी त भइए छैन नि कोही। हाम्रो बिहारी जागरण मञ्चमा तपाईँ कुनै पदाधिकारी उसको पोस्ट छैन। ऊ त हामी राम्रोसँग भन्यौँ कि म 2 मिनट बिहारी समाजको लागि बोल्छ भनेर उहाँको जो समिति थियो भनेको छ भाइ बोलिदिनु, तर ऊ त बिहारी समाजको बर्बाद गर्नु बोल्यो, बिहारीको हितमा बोले नि, बिहारीको हितमा बोले अध्यक्ष स्वामीनाथ प्रसाद, बिहारी समाजको लागि बोले रामपूजन सिंह संस्थापक। हामीहरूको शब्दमा कोही तपाईँको अब शब्द हामी निकाल्दैन, बोल्दैन, कारण कि हामीहरू भाइचारा हो। भाइचाराको साथमा बसेर कसको हामी खिलाफ बोल्नु? त हाम्रो त्यो उसको पर्सनली आफ्नो मनमा जो आयो भने वो संस्थाको सँग उसको केही लेनदेन छैन, ऊ भाषण उसको सँग केही लेनदेन संस्थाको छैन। ऊ जो भाषण गर्नुको लागि खडा भयो त्यो भाषण नगरिकन आफ्नो मनको भाषण गर्यो।
त्यो फेरि कसरी फेरि फर्कियो भन्ने?
म मेम्बर छ, संस्थाबाट त पदबाट निकालेको हो, छैन संस्थाको कुनै पदाधिकारी कुनै पदमा छैन, तर मेम्बर छ भनेर हामीले मेम्बर मानेर तपाईँ अलिकति हाम्रो समाज आफ्नो समाजमा लिनुहोस्, मेम्बर भएर पदाधिकारी होइन।
पहिला
मेम्बर
त्यो चाहिँ अफिसियली भोलि
त्यो त अफिसियल गर्छ नि, यो तपाईँको सामने
अहिले मिडियाको माध्यमबाट तपाईँहरूले भनिदिनु भयो निकालेको, अध्यक्षले भन्नुहुँदैछ कि उहाँलाई
निकाल्छ। हामी कुनै बिहारी जागरण मञ्चको कुनै सदस्य अगर गलत काम गर्यो भने, ऊ वीरेन्द्रै मात्र होइन, कुनै सदस्य गलत काम गर्यो भने सिक्किमको खिलाफ बोल्छ, सिक्किमको जनताको खिलाफ बोल्छ, त्यो मान्छेको हामी राख्दैन। क्लियर हो। हाम्रो संस्था साफ संस्था हो, हामी सिक्किमवासी हो, सिक्किममा बस्ने हो। सिक्किमको शान्ति सुरक्षाको खिलाफ, सिक्किमको जनताको खिलाफ कसैले आवाज उठायो भने हामी त्यसको निकालिदिन्छ।